बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिनमा तपाईको जीवनमा तपाईलाई हराउनको निम्ति, तपाईलाई नाश गर्नको निम्ति भित्री रूपमा तपाईसँग काम गर्दै गरेका तपाईको शत्रुहरूलाई कसरी हराउन सकिन्छ भनिकन परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, जो गुप्त शत्रुहरू छन् त्यसको खुलासा आजको दिनमा हामी गर्नेछौँ। जसले तपाईलाई दबाउन चाहन्छ, जसले तपाईलाई हराउन चाहन्छ अनि जसले तपाईलाई भत्काउन चाहन्छ, ती व्यक्तिहरूको बारेमा तपाईले आजको दिनमा जान्नुहुनेछ मेरो प्रिय मित्र। अनि त्यसबाट बचाउनको निम्ति परमेश्वरले तपाईलाई कसरी सुरक्षा गर्नुहुन्छ, परमेश्वरको काम गर्ने तरिका कस्तो हुन्छ भन्ने कुरालाई पनि आजको दिन तपाईले हेर्नुहुनेछ भन्ने कुरालाई म विश्वास गर्दछु। मेरो प्रिय मित्र, तपाई र मेरो जीवनलाई बदल्नको निम्ति येशू ख्रीष्टले कलवरीको क्रुसमा बलिदान दिनुभएको छ। अनि त्यस बलिदानद्वारा परमेश्वर तपाई र मेरो जीवनमा कसरी काम गर्नुहुन्छ भन्ने कुरालाई पनि आजको दिनमा विशेष गरिकन हामी थाहा गर्नेछौँ। मेरो प्रिय मित्र, हामीले येशू ख्रीष्टलाई चिनेका छौँ र जसले येशू ख्रीष्टलाई चिनेको छ उसले आफ्नो जीवन येशूमा समर्पण गरेको छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। त्यसकारण आज तपाईको विरुद्धमा खडा भएका गुप्त शत्रुहरूको निम्ति हामी कसरी तिनीहरूमाथि विजय गर्ने, कसरी त्यसलाई चिन्ने भन्ने विषयमा आजको दिनमा हामी विशेष गरिकन हेर्नेछौँ। पहिलो कुरा चाहिँ गुप्त शत्रुहरूको खुलासा कसरी गर्ने, त्यसलाई कसरी जान्ने भन्ने कुरामा हामी थाहा गर्नेछौँ। तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ परमेश्वरले गुप्त शत्रुहरू जो गोप्य रूपमा हानि पुर्याउने काम गर्दछन्, जसलाई परमेश्वरले उजागर गर्नुहुनेछ, जसलाई परमेश्वरले खोलिदिनुहुनेछ भनेर बाइबलमा तपाईँले लुकाको पुस्तक 8 अध्यायको 17 पदमा लेखेको हामी पाउँदछौँ। यहाँ यसरी भन्नुहुन्छ, कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो थाहा नै लाग्दैन वा प्रकाशमा आउँदैन भनेर लेखेको छ। भन्नुको अर्थ हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ यो हो कि तपाई जब ख्रीष्टमा हुनुहुन्छ भनेदेखि कुनै पनि कुरा लुकेर बस्न सक्दैन, कुनै पनि तपाईको शत्रु लुकेर तपाईलाई हमला गर्न सक्दैन, किनभने हाम्रो परमेश्वरको अगाडि प्रकाश नभएको कुनै पनि कुरा छैन। कसैले पनि हाम्रो परमेश्वरसँग लुकाएर राख्न सक्दैन। त्यसकारण आज तपाईको शत्रु जो तपाईलाई हानि पुर्याउनको निम्ति भित्री तर्फबाट गोप्य तर्फबाट काम गर्दैछ, ती सबै कुरा परमप्रभुले उजागर गर्नुहुनेछ। विश्वासीहरूले यो विश्वास गर्नुपर्छ कि कुनै पनि योजना परमेश्वरबाट लुकेर रहन सक्दैन मेरो प्रिय मित्र, किनकि उहाँले सबै कुरालाई उज्यालोमा ल्याइदिनुहुन्छ। उहाँले सबै कुराबाट तपाईँलाई बचाउनको लागि उहाँले तयार गर्नुहुन्छ भनिकन प्रभुको वचनले लेखेको छ। तर हामीले याद गर्नुपर्ने दोस्रो कुरा चाहिँ के हो त भन्दा नि, बदला लिने काम मेरो होइन, बदला लिने काम तपाईँको होइन, बदला लिने काम चाहिँ तपाईँ र मेरो परमेश्वरको हो भनेर बाइबलले सिकाउँदछ। जब हामी आफूले आफूले बदला लिन खोज्छौँ भनेदेखि चाहिँ यसले साह्रै नै भत्ताभुङ्ग पार्ने काम गर्दछ। तर तपाईँ र मेरो जीवनको बदला हामी जब परमेश्वरको हातमा राखिदिन्छौँ भनेदेखि चाहिँ परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ भनेर बाइबलमा लेखेको हामी थाहा गर्दछौँ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, बदला लिने काम तपाईँ र मेरो होइन, बदला लिने काम चाहिँ परमप्रभुको हो भनिकन लेखेको छ। आजको दिन हजुरलाई म रोमीको पुस्तक 12 अध्याय जसको 19 पदलाई पढिकन सुनाउन चाहन्छु। यसलाई आफ्नो जीवनमा घोषणा गर्नुहोस्। यहाँ यसरी लेखिएको छ, प्रिय हो, आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिन्छु, परमप्रभु भन्नुहुन्छ। आमेन। हेर्नुहोस् त कति मिठो र आशिषमय कुरा परमेश्वर बोल्दै हुनुहुन्छ। बदला लिने काम तपाईँको होइन, बदला लिने काम मेरो होइन। कोसँग? गुप्त शत्रुहरूसँग, जसले तपाईँको के भन्छ तपाईलाई ध्वस्त पार्न आएका छन्, तपाईलाई मार्नको निम्ति आएका छन्, तपाईको विरोध गर्नका निम्ति आएका छन्, तपाईलाई भत्काउनको निम्ति आएका छन्, तपाईको जीवनलाई भत्ताभुङ्ग पार्नको निम्ति आएका छन्। तर परमेश्वरको वचनले भन्छन्, ती हर एक व्यक्तिलाई, ती हर एक परिस्थितिहरूलाई परमेश्वरले आफ्नो हातमा लिनुहुन्छ भनेको छ। त्यसकारण आजको दिन हामीलाई रिसाउने अधिकार छैन, आजको दिन हामीलाई कसैलाई गाली गर्ने अधिकार छैन, आजको दिन हामी कसैको विरुद्धमा बोल्ने अधिकार छैन। किनभने यी सबै कामको लेखा अथवा यी सबै परिस्थितिमाथि विजय नै परमेश्वरले ल्याउनुहुनेछ। तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा, विश्वासीले आफ्नो लडाइँ आफू कहिले पनि लड्नु हुँदैन मेरो प्रिय मित्र। बरु हामीले गर्नुपर्ने कुरा चाहिँ हाम्रो सबै लडाइँमा, हाम्रो सबै योजनामा हामीले हाम्रो परमेश्वरलाई भन्नुपर्ने हुन्छ, प्रभु तपाईँले मेरो जीवनमा हस्तक्षेप गरिदिनुहोस्, तपाईँले मेरो जीवनमा सहायता गर्नुहोस्। जो मेरो विरुद्धमा खडा भएका छन्, जसले मलाई नाश गर्ने योजनाहरू बनाएका छन्, ती सबैमाथि तपाईँको रगतलाई म बोल्छु, तपाईँको उपस्थितिलाई म बोल्छु भनिकन तपाईँले घोषणा गर्नुपर्ने हुन्छ।
तपाईँले हितोपदेशको पुस्तक 20 अध्यायको 22 गएर हेर्नु भने यसरी लेखेको छ, यसो नभन तेरो खेतीबारीको खराबीको म साटो लिनेछु, परमप्रभुको प्रतीक्षा गर र उहाँले तँलाई छुटाउनुहुनेछ भनिकन यहाँनिर लेखेको हामी पाउँदछौँ। है जसो जब तपाईँ हितोपदेश 20:22 गर्दै गर्दा हामीले कसैको खराबीको साटो लिनु हुँदैन, त्यसले यो खराबी गर्यो म साटो लिन्छु होइन, परमप्रभुको प्रतीक्षा म गर्छु, परमेश्वरको आशा म हेर्छु, जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। जब तपाईँ यसरी बोल्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको शत्रुहरूबाट छुटाउने काम, तपाईँको दुर्बलताबाट तपाईँलाई बचाउने काम तपाईँको परमेश्वरले गर्नुहुनेछ। अनि हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, जब तपाईँ यस्तो जीवन जिउनुहुन्छ नि, बाइबलले भन्छ ईश्वरीय सुरक्षा तपाईँको जीवनमा आउँछ। तपाईँको परिस्थितिहरूलाई बदल्नको निम्ति, तपाईँको अवस्थाहरूलाई बदल्नको निम्ति स्वर्गले तपाईँको जीवनमा काम गर्न सुरु गर्दछ। स्वर्गले तपाईँसँग भएर, तपाईँको परिवारसँग भएर, तपाईँको अवस्थाहरूसँग भएर परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरा यहाँनिर लेखेको हामी थाहा गर्दछौँ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ परमेश्वरको राज्यमा हुँदै गर्दा, तपाईँले परमेश्वरको उपस्थितिलाई थाहा गर्दै गर्दा तपाईँको सुरक्षा तपाईँको परमेश्वरले गर्नुहुनेछ। आज बेथल मण्डली परिवारमा तपाईँको निम्ति यो उत्साहलाई बोल्न चाहन्छु कि तपाईँको सुरक्षा तपाईँको परमेश्वरले गर्नुहुनेछ। अनि आज बेथल टिभीमा जतिजना पनि हेर्दै हुनुहुन्छ, तपाईँको निम्ति म आज यो आशिषलाई बोल्न जाँदैछु कि तपाईँको सुरक्षा तपाईँको परमेश्वरले गर्नुहुनेछ। मैले बोलेको होइन मेरो प्रिय मित्र, यशायाको पुस्तक 54 अध्याय जसको 17 पदमा तपाईँ जानुभयो भने यसरी लेखेको छ। यशायाह 54:17 पदले भन्छ, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुको दासको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोष रहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। आमेन। कति मिठो र आशिषमय कुरा हेर्नुहोस् त मेरो प्रिय मित्र, तँलाई कुनै सुकै, जुनै सुकै हतियार, जुनै सुकै शक्तिशाली हतियार, जुनै सुकै अख्तियारले तँलाई जित्न सक्ने छैन। तर जसले तँलाई दोषी ठहर्याउँछ, जसले तेरो खेदो गर्छ, जुन जिब्रोले तँलाई बोल्नेछ, नराम्रो नकारात्मक कुराहरू बोल्नेछ, आज त्यो जिब्रोमाथि तैँले अधिकार गर्नेछस्, त्यसको पैतृक सम्पत्तिमाथि तैँले हक जमाउनेछस् भन्ने कुरा यहाँनिर हामी देख्न पाउँदछौँ। यो के हो त भन्दा नि मेरो प्रिय मित्र, यो मानिसको बल, बुद्धि र शक्तिले भएको कुरा होइन, यो चाहिँ परम प्रभुको अनुग्रहले भएको कुरा हो, यो परमेश्वरको व्यवस्थाले भएको कुरा हो, यो परमेश्वरको आज्ञाले भएको कुरा हो। अनि आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, त्यसकारण बदला लिने काम मेरो होइन, बदला लिने काम तपाईँको होइन, बदला लिने काम चाहिँ स्वर्गको हो। जब तपाईँ स्वर्गले बदला लिएको थाहा गर्नुहुन्छ भनेदेखि तपाईँलाई स्वर्गले नै सुरक्षा गर्छ भनेर बाइबलले भनेको छ। चाहे जस्तै सुकै अख्तियार बनाओस्, जस्तै सुकै खाडल खनोस्, जस्तै सुकै हतियार चलाओस्, तपाईँको विरुद्धमा त्यो रहन सक्दैन, त्यसले तपाईँलाई विजय गर्न सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँलाई बचाउने प्रतिज्ञा तपाईँको परमेश्वरले दिनुभएको छ। तपाईँको शत्रुबाट, तपाईँको चारै दिशाबाट आउने विरोधीहरूबाट, तपाईँको जीवन आउने विभिन्न प्रकारको खेदोहरूबाट, तपाईँको जीवन आउने मानिसहरूका भनाइहरूबाट परमेश्वरले तपाईँलाई जोगाउनुहुन्छ भन्ने कुरा चाहिँ यस वचनले हामीलाई सङ्केत दिँदछ। त्यसकारण हामीलाई यशायाह 54:17 खण्ड हामीलाई प्रतिज्ञा स्वरूप दिएको छ भने तपाईँ किन निराश हुने, तपाईँ किन हार्ने, तपाईँ किन डराउने, तपाईँ किन बदला लिने, तपाईँको गुप्त शत्रुदेखि तपाईँ किन डराउने? किनभने संसारको निम्ति त्यो गुप्त हुन सक्छ, तपाईँ र मेरो निम्ति त्यो गुप्त हुन सक्छ, तर के मेरो स्वर्गको परमेश्वरको निम्ति गुप्त हुन्छ? आजको दिनसम्म परमेश्वरले जोगाउनु भएको छ भनेदेखि के कारणले मेरो प्रिय मित्र, तपाईँको परमेश्वरको सुरक्षाको कारणले। मैले मेरो जीवनमा यो कुरालाई अनुभव गरेको छु। मेरो विरुद्धमा थापिएका हरेक गुप्त षड्यन्त्रहरूलाई मेरो परमेश्वरले पर्दाफास गरिदिनु भयो। मेरो विरुद्धमा बनाएका हरेक हतियारहरूलाई मेरो परमेश्वरले चकनाचुर बनाइदिनु भयो। ती कुनै हतियारले म माथि विजय गर्न सकेनन्, ती कुनै शत्रुको युक्तिले म माथि विजय गर्न सकेनन्। अनि मेरो प्रिय मित्र, मेरो बल, मेरो बुद्धि, मेरो ज्ञान, मेरो चलाकीको कारण होइन, तर मेरो परमेश्वरको अनुग्रहको कारण, उहाँले मलाई प्रेम गर्नुभएको कारण यी सबै कुरा मेरो जीवनमा परमेश्वरले आशिष स्वरूप दिनुभयो। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु, आफ्नो बलमाथि, आफ्नो बुद्धिमाथि, आफ्नो शक्तिमाथि, आफ्नो योजनामाथि कहिले घमण्ड नगर्नुहोस्, किनभने यसले तपाईँलाई हराउँछ, यसले तपाईँलाई कहीँ न कहीँको बनाएर छोड्छ। तर जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, जब तपाईँ परमेश्वरमा आफ्नो जीवनलाई अर्पण गर्नुहुन्छ नि, तपाईँलाई कुनै शत्रुले हराउन सक्ने छैन। बाइबलमा हामी दाउदले भनेको हामी देख्छौँ नि मेरो प्रिय मित्र, मेरा शत्रुहरू नि दशौं बाटो भएर के अरे एक बाटो भएर आउनेछन्, तर तिनीहरू हजार बाटो भएर तिनीहरू भागी जानेछन्। आज तपाईँको शत्रु तपाईँको विरोध गर्दै आएको हुनसक्छ, आज तपाईँको शत्रु तपाईँलाई नाश पार्न लागेको हुनसक्छ, तर तपाईँको परमेश्वरको अनुग्रहले ती शत्रुहरूलाई पूर्ण रूपमा पराजित गर्नुहुनेछ भनेर बाइबलमा लेखेका हामी पाउँदछौँ। तपाईँ जब भजन सङ्ग्रह 23 अध्यायलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि यो मिठो र अनुग्रही कुरा वचन तपाईँले त्यहाँनिरबाट पाउनुहुँदछ। भजन सङ्ग्रह 23 हामीले देख्दै गर्दाखेरि चाहिँ शत्रुको उपस्थितिमा परमेश्वरले आफ्नो अवरोध जनाउनुहुन्छ, परमेश्वरले आफ्नो कार्य त्यहाँनिर गर्नुहुन्छ भन्ने कुरा हामी त्यहाँनिर देख्न पाउँदछौँ, जसले हामीलाई सिकाउँदछ परमप्रभु मेरो गोठालो हुनुहुन्छ। भजन सङ्ग्रह 23 अध्याय हाम्रो जीवन निम्ति हामीले याद गर्ने हो भनेदेखि चाहिँ त्यहाँनिर हामीलाई प्रभुले बोल्दै गरेको महत्त्वपूर्ण कुरा उहाँ मेरो गोठालो हुनुहुन्छ। जब तपाईँले भजन सङ्ग्रह 23:4 पढ्नुहुन्छ, यहाँ यसरी लेखेको छ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। हेर्नुहोस् त मेरो प्रियमित्र, कति आशिषमय, कति ठुलो अनुग्रह र कति ठुलो कृपा तपाईँको परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। मेरो परमेश्वर मसँग बोल्दै हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्छ, हो तेरो जीवनमा दुर्बलता आउँछ, तँलाई चारैतिरबाट खेदो आउँछ, अन्धकारमय घाँटी भएर हिँड्नुपर्छ, तँलाई खतरा भएर आउनेछ, तर म तेरो साथमा हुनेछु, तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। तँलाई सबै परिस्थितिहरूबाट, सबै दुर्बलताहरूबाट, सबै डरहरूबाट, सबै गाह्रो परिस्थितिहरूबाट उहाँको लट्ठी र उहाँको लौरोले तँलाई बचाउनेछ, सान्त्वना दिनेछ। मेरो प्रिय मित्र, योभन्दा महान, योभन्दा सामर्थ्य र योभन्दा शक्तिशालीहरू वचन हुन सक्दैन मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, आफूमाथिको भरोसा, शरीरमाथिको भरोसा, जीवनमाथिको भरोसा, आफ्ना बल बुद्धिमाथिको भरोसा, ज्ञान र पैसामाथिको भरोसालाई रद्द गर्नुहोस् अनि परमप्रभुमाथि भरोसा गर्न सुरु गर्नुहोस्। यो सजिलो छैन मेरो प्रिय मित्र। सुन्दा एकदमै सजिलो लागे तापनि, बुझ्दा एकदमै सजिलो लागे तापनि प्रयोग गर्नलाई सबैभन्दा गाह्रो कुरा यही हो। किनभने मानिस हुँदै गर्दा आफूमाथिको भरोसा, आफ्नो धनमाथिको भरोसा, आफ्नो ज्ञानमाथिको भरोसाले कहिले हामीलाई छोड्दैन। तर आजको दिन जसरी दाउदले भजन सङ्ग्रह 23 भनेका छन्, म मृत्युको घाँटी भएर जाँदा पनि मेरो भरोसा मेरो परमेश्वरमाथि, किनभने उहाँले मलाई जोगाउनुहुनेछ। आज यही नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण हामीहरूको यो आत्मिकी युद्धमा, हामीहरूको यो आत्मिकी लडाइँमा जब शत्रुले गुप्त रूपमा हाम्रो निम्ति धराप थापिरहेको हुन्छ, कहाँनिर हाम्रो निम्ति हतियार छ हामीलाई थाहा छैन, कहाँनिर हामीलाई नाश गर्ने युक्ति बनाएको छ हामीलाई थाहा छैन, शैतान कुन गौडामा ढुकेर बसेको छ हामीलाई थाहा छैन। तर यदि तपाईँले परमेश्वरमाथि भरोसा गर्नुभयो भने उहाँले प्रकाशमान तुल्याउनुहुनेछ, उहाँले तपाईँको सबै शत्रुहरूलाई हराउनुहुनेछ अनि तपाईँलाई आत्मिकी आशिषमा लानुहुनेछ भन्ने कुरालाई बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण यो आत्मिकी युद्धको निम्ति तपाईँ तयार हुनुपर्छ मेरो प्रिय मित्र। धेरैपल्ट विश्वासीहरूले यो आत्मिकी युद्धलाई एउटा खेलखेलाजी गरेको हामी देख्दछौँ अनि जस अन्तर्गत धेरै विश्वासीहरू यसमा हारेको हामीले थाहा गर्दछौँ। किन हार्दैछन् त भन्दा नि यो आत्मिकी युद्ध जित्नको लागि आफूले आफूलाई तयार गर्नुपर्ने हुन्छ। यो आत्मिकी युद्धको निम्ति त हामीले आफूले आफूलाई के भन्छ सक्रिय बनाइकन परमेश्वरको हातमा अर्पण गर्नुपर्ने हुन्छ। जब तपाईँ लडाइँको निम्ति तयार हुँदै हुनुहुन्छ नि मेरो प्रिय मित्र, वचनले भन्छ यो लडाइँ मासु र रगतको विरुद्धमा होइन, तर यो त के हो त आध्यात्मिक शत्रुहरूको विरुद्धमा हो। यो चाहिँ स्वर्गीय सेनाहरूको विरुद्धमा हो, जो चाहिँ दुष्टका अधिकारमा काम गर्दैछन् ती शक्तिहरूको विरुद्धमा हो भनेर बाइबलले लेखेका हामी पाउँदछौँ। जब तपाईँ एफिसीको पुस्तक 6 अध्याय जसको 12 अनि 13 जानुहुन्छ भने यहाँ यसरी सुरु गर्नुहुन्छ। एफिसी 6 अध्याय 12 र 13, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हो। यसकारण परमेश्वरका सारा हात हतियार उठाओ, यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ भनिकन यहाँनिर लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ यो युद्धको पछाडि, यो युद्धलाई विजय गर्नको निम्ति नि आत्मिकी हात हतियारभन्दा अरू कुनै कुराले काम गर्दैन। तपाईँ र मेरो मान र धन, तपाईँ र मेरो ज्ञान र बुद्धि, तपाईँ र मेरो शक्ति र सामर्थ्यले यहाँ काम गर्दैन मेरो प्रिय मित्र। किनभने यो लडाइँ मासु र शरीर र रगतको विरुद्ध होइन मेरो प्रिय मित्र। यो लडाइँ हाम्रो दृश्य होइन मेरो प्रिय मित्र। यो लडाइँ त प्रधानताहरूका विरुद्ध हो, यो लडाइँ त शक्तिहरूका विरुद्ध हो, यो लडाइँ त वर्तमानका अन्धकारका संसारिक शासकहरूको विरुद्ध हो, अनि स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो भनिकन बाइबलमा लेखेका हामी पाउँदछौँ। त्यसकारण यो लडाइँ विजय गर्ने हो भनेदेखि विश्वासीहरू सतर्क रहन सिक्नुपर्छ। अरूको वास्तविक त्यो दुष्टको वास्तविक मनसायलाई बुझिकन अनि त्यसलाई तपाईँले परमेश्वरको हातमा राखिकन, शैतानका योजनालाई बुझिकन, परमेश्वरको अनुग्रह र कृपामा आफूलाई राखिकन परमेश्वरका हात हतियारलाई धारण गरेको व्यक्ति हुनुपर्छ भनिकन बाइबलले सिकाउँदछ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको शत्रु तपाईँको जीवनमा गुप्त रूपले काम गर्न खोज्दैछ, उसले तपाईँलाई हराउन खोज्दैछ, उसले तपाईँलाई नाश गर्न खोज्दैछ, तर तपाईँलाई म यही उत्साह दिन चाहन्छु, तपाई परमेश्वरको राज्यमा, परमेश्वरको सामर्थ्यमा, परमेश्वरको शक्तिमा खडा हुनुहोस्। उहाँले तपाईलाई हरेक प्रकारले सुरक्षा दिनुहुनेछ। बाइबलले भन्छ शत्रुलाई क्षमा अनि प्रेम गर भनेर सिकाएको हामी थाहा गर्दछौँ। हाम्रो परमेश्वरले हामीलाई कहिले पनि ती शत्रुहरूसँग बदला लिनलाई कहिले हामीलाई उक्साउनुहुन्न। तैँले शत्रुलाई बदला लिनुपर्छ, तैँले शत्रुलाई घृणा गर्नुपर्छ भनेको हामी बाइबललाई कहीँ पनि पाउँदैनौँ। बाइबलले हामीलाई सिकाउँदै गरेको चाहिँ कुरा के छ त भन्दा मत्तीको पुस्तक 5 अध्यायको 44 भन्छ, तर म तिमीहरूलाई भन्छु आफ्ना शत्रुलाई प्रेम गर र तिनीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। आजको दिन परमेश्वरले हामीलाई क्षमा दिनको निम्ति, प्रेम गर्नको निम्ति हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि यो चाहिँ तपाईँ र मेरो जीवनको निम्ति सबैभन्दा गाह्रो कुरा हो। हामी के गर्छौँ? शत्रुहरूलाई त दुःख दिनुपर्छ, शत्रुहरूलाई नाश गर्नुपर्छ, शत्रुहरूको विरोध गर्नुपर्छ। तर वचनले के भन्छ? शत्रुलाई क्षमा गर, शत्रुलाई प्रेम गर अनि शत्रुको निम्ति नि प्रार्थना गर भनिकन बाइबलले सिकाएको छ। आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँको विरुद्ध खडा हुनेहरूलाई तपाईँले प्रेम गर्न सुरु गर्नुपर्छ। तपाईँको विरुद्ध खडा हुनेहरूलाई तपाईँले प्रार्थना गर्न सुरु गर्नुपर्छ। क्षमाले चाहिँ परमेश्वरलाई स्थिति नियन्त्रण गर्नको निम्ति अथवा विश्वासीहरूको हृदयमा शान्ति ल्याउनको निम्ति परमेश्वरले काम गर्न सक्नुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण जहाँ क्षमा हुन्छ त्यहाँ परिस्थिति नियन्त्रण हुन्छ, त्यो परमेश्वरको हातमा जान्छ अनि त्यो परिवारमा परमेश्वरको शान्ति आउँछ। त्यसकारण आजको दिन शत्रुका गुप्त हतियारहरू, त्यसका गुप्त रणनीतिहरूलाई तपाईँले जान्न सक्नुहुन्न, तपाईँ त्यसलाई तोड्न सक्नुहुन्न, त्यसलाई भेद्न सक्नुहुन्न। तर तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँ क्षमा गर्न सक्नुहुन्छ, तपाईँ प्रेम गर्न सक्नुहुन्छ। जब तपाईँ यी कुराहरू गर्नुहुन्छ नि मेरो प्रिय मित्र, त्यसपछिको बाँकी काम सबै परमेश्वरले गर्नुहुनेछ। पहिलो कोरिन्थी 4 अध्यायको 12 भन्छ, आफ्नो हातले काम गरेर हामी मेहनत गर्छौँ, अपमानित हुँदा पनि हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ भनेर लेखेको हामी पाउँदछौँ। यो भन्न खोजेको कुरा के त भन्दा नि, कसैले हाम्रो खेदो गर्छ, कसैले हाम्रो निन्दा गर्छ, कसैले हाम्रो घृणा गर्छ, हामी के गर्छौँ? हामी आशीर्वाद दिन्छौँ। हामी सताइन्छ, कति मानिसले हामीलाई सताउँछन्, तर हामी सहन्छौँ। अनि वास्तवमा यो चाहिँ ख्रीष्टको प्रेम हो। यसैबाट परमेश्वर हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ, यसैबाट हाम्रो जीवनमा परमेश्वरको महिमा ओढ्याउँदैछ। त्यसकारण मेरो प्रिय मित्र, गुप्त शत्रुहरूबाट सुरक्षाको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। गुप्त शत्रुहरूबाट सुरक्षाको निम्ति हामीले आफूलाई परमेश्वरको हातमा अर्पण गर्नुपर्ने हुन्छ। गुप्त शत्रुहरूबाट सुरक्षाको निम्ति आफूले आफूलाई परमेश्वरको निम्ति भनिकन तयार गर्नुपर्ने हुन्छ र वचनले भने जस्तै गरी उहाँका हात हतियारलाई धारण गरिकन अगाडि बढ्नुपर्ने हुन्छ। अनि यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब हामीले गुप्त शत्रुहरूको निम्ति प्रार्थना गर्नको निम्ति विशेष गरी पाँचवटा वचनहरूलाई म आज तपाईँहरूको बीचमा बाँड्न चाहन्छु। यी वचनका पदहरूलाई घोषणा गर्नुहोस् र यहाँबाट तपाईँले ती गुप्त शत्रुहरूमाथि विजयको निम्ति प्रार्थना सुरु गर्नुहोस्, किनभने यसले तपाईँको जीवनमा शक्तिशाली रूपमा काम गर्नेछ, यसले तपाईँको परिस्थिति अनि अवस्थाहरूलाई नयाँ बनाउनेछ भनेर बाइबलले भन्दछ। पहिलो कुरा भजन सङ्ग्रह 27 अध्यायको 1 पदले यसरी भन्छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, म कोसँग भयभीत हुनु? हेर्नुहोस् है मेरो प्रिय मित्र, यो मुख्य कुरा हो। यो भजनले परमेश्वरको सुरक्षामा आत्मिक विश्वासलाई जगाएको हामी थाहा पाउँदछौँ। विश्वासीहरूलाई एउटा विश्वस्त बनाएको हामी यहाँनिर पाउँदछौँ कि परमेश्वर तिमीहरूको किल्ला हुनुहुन्छ, कुनै शत्रुले तिमीहरूको विरुद्धमा खडा हुन सक्दैन। यो कुरामा तिमीहरू कहिले डर नमान, परमेश्वरमा निडर भौ, विश्वास राख, तिमीलाई परमेश्वरले सुरक्षा दिनुहुनेछ। परमेश्वर तपाईको रक्षक हुनुहुन्छ भन्ने कुरा यसले पूर्ण रूपमा प्रश्न पारेको हामी थाहा गर्दछौँ। शत्रुको डरमाथि विजय प्राप्त गर्नको निम्ति भजन सङ्ग्रह 27:1 तपाईँले आफ्नो जीवनमा घोषणा गर्न सक्नुहुन्छ। यदि तपाईँलाई शत्रुले चारैतिरबाट घेर्दैछ, ऋण रूपी शत्रु, घृणा रूपी शत्रु, बिमार रूपी शत्रु, चिन्ता रूपी शत्रु, डिप्रेसन रूपी शत्रु, विभिन्न प्रकारका शत्रु तपाईँको चारैतिर खडा हुँदैछ भने भजन सङ्ग्रह 27:1 भन्नुहोस्, परमप्रभु मेरो ज्योति मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु?
म बिमारीको भय मान्दिनँ, म रोगको भय मान्दिनँ, म चिन्ताको भय मान्दिनँ, म डिप्रेसनको भय मान्दिनँ, मेरो शत्रुको भय मान्दिनँ। के कारण? म बलियो भएको कारण होइन, तर मेरो परमेश्वर मसँग हुनुभएको कारण। परमेश्वर नै मेरो जीवनको किल्ला हुनुहुन्छ। म कोसँग डराउनु? म कोहीसँग नै डराउँदिनँ, किनभने उहाँले मलाई बचाउनुहुनेछ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब तपाईँ यसलाई आफ्नो जीवनमा घोषणा गर्नुहुन्छ, यसले तपाईँको जीवनमा विजय ल्याउँछ। बाइबलले यही नै भनेको छ। दोस्रो भजन हामी हेर्न सक्दछौँ, भजन सङ्ग्रह 35 अध्याय जसको 1 पदमा परमप्रभु यसरी भन्नुहुन्छ। भजन सङ्ग्रह 35 जसको 1 भन्नुहुन्छ, हे परमप्रभु मलाई विरोध गर्नेहरूको विरोध गरिदिनुहोस्, मसँग युद्ध गर्नेहरूका विरुद्धमा युद्ध गरिदिनुहोस् भनिकन यहाँनिर हामी लेखेको पाउँदछौँ। भन्नुको अर्थ विरोध तपाईँ र मैले होइन, विरोध हाम्रो परमेश्वरले गर्नुहुने रहेछ। यो भजन विश्वासीहरूको विरुद्धमा अन्यायपूर्ण ढङ्गले विरोध गर्नेहरूसित परमेश्वरले लड्नुहुन्छ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई दिएको प्रोत्साहन हो, उत्साहको कुराहरू हो। यो परमेश्वरको ईश्वरीय न्यायसित सम्बन्धित कुरा छ। अनि यो चाहिँ परमेश्वरको सुरक्षा, परमेश्वरको रक्षा संयन्त्रभित्र जोडिएको एउटा महत्त्वपूर्ण भाग हो भनिकन हामीले बुझ्नु पर्दछ। त्यसकारण हामी शत्रुहरूसितको लडाइँमा परमेश्वरको हस्तक्षेप र उहाँको न्यायलाई माग्नको निम्ति भजन सङ्ग्रह 35 को 1 हामी प्रयोग गर्न सक्दछौँ। आजको दिन तपाईँले बोल्नुपर्ने कुरा चाहिँ, हे मेरो परमेश्वर, मेरो विरोध गर्नेहरूको तपाईँले विरोध गरिदिनुहोस्, मसँग युद्ध गर्नेहरूसँग तपाईँले युद्ध गरिदिनुहोस् अनि मलाई तपाईँको सुरक्षामा राख्नुहोस्। भन्न खोजेको के त भन्दा, छोरा त विरोध नगर, छोरी त विरोध नगर। के गर्नुपर्ने रहेछ? हामीले परमेश्वरमा प्रार्थना गर्नुपर्ने रहेछ। जब हामी यसरी प्रार्थना गर्छौँ, यसले साँच्चै नै विजय ल्याउँछ भनिकन बाइबलले हामीलाई सिकाएको थाहा गर्दछौँ। तपाईँको जीवनको विजय येशू हुनुहुन्छ, मेरो जीवनको विजय येशू हुनुहुन्छ। जहाँ येशू हुनुहुन्छ उहाँले हामीलाई हरेक तर्फले सहायता गर्नुहुन्छ। जब तपाईँको विरुद्धमा गुप्त रूपमा त्यहाँ दुष्टले काम गर्दै गरेका शैतानका योजनाहरू लागि परेको हुन्छ, तेस्रो तपाईँले भजनलाई गाउनु पर्ने हुन्छ। भजन सङ्ग्रह 54 जसको 4 अनि 5 गएर यसरी लेखेको छ। भजन सङ्ग्रह 54 4 र 5, निश्चय नै परमेश्वर मेरो सहायक हुनुहुन्छ, परमप्रभु जसले मलाई थाम्नुहुन्छ, जसले मेरो बदनाम गर्छन् तिनीहरूमाथि खराबी परोस्, तपाईँको विश्वसनीयताले तिनीहरूलाई सर्वनाश गर्नुभएको होस्। यहाँनिर के हुँदैछ? मेरो सहायक संसार होइन, मेरो सहायक बलबुद्धि होइन, तर मेरो सहायक मेरो परमेश्वर हुनुहुन्छ, जसले मलाई थाम्नुहुन्छ, जसले मेरो बदनामी गर्छन्, जसले मेरो खराबी गर्छन्। अब ती सबैलाई परमप्रभुले हेर्नुभएको होस् अनि परमप्रभुले उनीहरूको जीवनमा खराबी गर्नुहोस्। यो भजनमा शत्रुहरूबाट उद्धारको लागि प्रार्थना गरिएको छ। परमेश्वरको सभा सम्हाल्ने शक्तिमा एउटा विश्वासीले घोषणा गर्नुपर्ने कुरालाई यहाँनिर बताएको छ। यसमा परमेश्वरको सहायताको लागि धन्यवाद दिँदै परमेश्वरको निम्ति आफूले आफूलाई अर्पण गरेको कुरा हामी यहाँनिर थाहा गर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको सहायता माग्न र उहाँको उद्धारको लागि कृतज्ञता व्यक्त गर्न भजन लेखकले भजन सङ्ग्रह 54 हाम्रो जीवनमा दिनुभएको हामीले थाहा गर्दछौँ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ हारेको, लडेको, दुर्बल भएको व्यक्तिहरू होइन मेरो प्रिय मित्र। हो, परिस्थिति अलिक गाह्रो भएको छ, अवस्थाहरूले अलिकति सताएको छ, अवस्थाले हामीलाई धेरै दुर्बल बनाएको छ, तर तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। चौथो भजन तपाईँले हेर्न सक्नुहुन्छ, भजन सङ्ग्रह 83 को 1 पदलाई गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ। भजन सङ्ग्रह 83 को 1 पद, हे परमप्रभु तपाईँ मौन नरहनुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस्, हे मेरो परमेश्वर। 2, हेर्नुहोस् तपाईँका शत्रुहरूमा निकै हलचल छ, तपाईँका शत्रुले आफ्नो शिर कति ठाडो पारेका छन्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, यो भजनले परमेश्वरको जनहरूको विरुद्धमा षड्यन्त्र गर्ने शत्रुहरूको विरुद्धमा परमेश्वरको कारवाही गर्नुपर्छ भन्ने आह्वान गर्दछ। यो इस्राएली जातिहरूका विरुद्धमा, इस्राएली जातिहरूको शत्रुहरूको विरुद्धमा परमेश्वरको सामर्थ्यबाट आएको एउटा इतिहासकै सबैभन्दा महत्त्वपूर्ण एउटा अवधारणा हो, जसले विश्वासीहरूलाई परमेश्वरको शक्तिमा भरोसा गर्न र उहाँमाथि विश्वास गरिकन अगाडि बढ्नलाई प्रोत्साहन दिन्छ। त्यसकारण शत्रुलाई चुप गराउन र तिनीहरूको योजनाहरूलाई विफल पार्न परमेश्वरसँग प्रार्थना गर्नुहोस्। यी परमेश्वरका भजनहरूलाई प्रयोग गर्नुहोस्। यसले तपाईँको जीवनमा साँच्चै नै सामर्थ्य र शक्तिका कुराहरू ल्याउँछन्। अन्तमा पाँचौँ भजन तपाईँले याद गर्नुपर्ने कुरा, तपाईँको जीवनमा, तपाईँको परिस्थितिहरूमा विजय ल्याउनको लागि, तपाईँको अवस्थालाई पूर्ण रूपमा नयाँ तुल्याउनको निम्ति भजन सङ्ग्रह 64 जसको 1 पदलाई गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, मैले उजुर गर्दा मेरो पुकारलाई सुन्नुहोस्, हे परमेश्वर, शत्रुको डरबाट मेरो ज्यानलाई जोगाइदिनुहोस्। जब तपाईँले यी भजनहरूलाई गाउनुहुन्छ, यी भजनहरूलाई तपाईँले प्रभुको उपस्थितिमा बोल्नुहुन्छ, यसले साँच्चै नै काम गर्छ। यो भजनले शत्रुको गोप्य योजनाहरूको योजनाहरूबाट उत्पन्न हुने जति पनि डर छ, त्यसले ल्याउने जति पनि तपाईँको जीवनमा ल्याउने जति पनि कारणहरू छन्, ती सबैमाथि हस्तक्षेप गर्नको निम्ति परमेश्वरको वचनले सिकाउँदछ। यो सकारात्मक वचनले तपाईँको जीवनलाई तपाईँको परमेश्वरसँग जोड्ने काम गर्छ, जसले परमेश्वरको न्यायलाई, परमेश्वरको धार्मिकतालाई र परमेश्वरबाट आउने आनन्दलाई तपाईँको जीवनमा काम गर्दछ। त्यसकारण मेरो प्रिय मित्रहरू, गुप्त र खतरनाक रूपमा तपाईँको विरुद्ध चलिएका योजनाहरू, तपाईँको विरुद्धमा शत्रुले बनाएका जति पनि हतियारहरू छन्, ती सबै कुराहरूमाथि त विजय पाउनको निम्ति हामीले अरू केही गर्नु पर्दैन। हामीले परमप्रभुमाथि भरोसा गर्नु पर्यो, परमेश्वरसँग हाम्रो सम्बन्ध असल हुनु पर्यो, अनि यी सबै कुराबाट प्रभुले हामीलाई विजय दिनुहुन्छ। हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ, हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुराहरू यही नै हो मेरो प्रिय मित्र। हामीले परमप्रभुमाथि भरोसा गर्यौँ, परमेश्वरमाथि विश्वास गर्यौँ भने उहाँले नै हामीलाई विजय दिनुहुनेछ। भजन लेखकले हामीले भने जस्तै गरिकन हामी कुनै पनि कुरामा आफ्नो शत्रुहरूको विरुद्धमा कहिले खडा नहौँ, लेखा दिने काम हामीले कहिले नगरौँ, उनीहरूको विरुद्ध बोल्ने काम हामी कहिले नगरौँ, तर सबै कुरा परमेश्वरको हातमा राखिदिउँ। उहाँले सबै कुरामा तपाईँलाई मलाई विजय दिनुहुनेछ। यो विजय केवल येशूको रगतमा मात्रै सम्भव छ भनेर बाइबलले सिकाउँछ। यो विजय केवल येशूको उपस्थितिमा मात्रै सम्भव छ भनेर बाइबलले सिकाउँछ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह, यही शान्ति, यही आनन्द र यही छुटकारा बोल्न सिकाउँछु। आजको दिन प्रभुको आशिषले तपाईँलाई पूर्ण रूपमा भरिकन नयाँ तुल्याउनु भएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस् र हाम्रो जीवनमाथि, हाम्रो परिवारमाथि, हाम्रा आफ्ना मानिसहरूमाथि आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने र महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको उपस्थितिले हाम्रो जीवनलाई पूर्ण रूपमा बदलिएको छ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। तपाईँले जुन आशिष पाउनु भएको छ त्यसलाई कमेन्टमा लेख्नुहोला। कुन वचनले तपाईँको हृदयलाई छोएको छ त्यसलाई कमेन्टमा लेख्नुहोला, ताकि तपाईँले जुन आशिष पाउनु भएको छ त्यही आशिषले अर्को व्यक्तिको जीवनमा सकारात्मक रूपमा काम गर्न सकेको होस् र उहाँलाई महिमित परमेश्वरसँग जोडिकन उहाँको उपस्थितिमा खडा गर्न परमेश्वरले आशिष गर्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।